हेलो, गुड मर्निङ सबैजनालाई। म्याम, आज हामी कहाँ जाने?
आज 2-3 दिन भयो हाम्रो विद्यार्थी भाइ बहिनी दुईजना, एकजना दुईजना पटक्कै स्कुल आउनु भएन, न घरमै छन् न बाटोतिर खेलेर बसेका छन् कि भनेर यसो आज त घरमै जाउँ, बाटोतिर हेर्दै जाउँ भनेर हिँडेको गाइजहरू के हो, घरै गएर मात्रै बुझ्न सकिन्छ यथार्थ कुरा।
हामी चाहिँ यसरी हिँडेर विद्यार्थीको घरमा आएको, विद्यार्थी खोज्नलाई।
विद्यार्थी किन आएन, किन आएन,
4-5 दिन भयो विद्यार्थी नआएको। विद्यार्थी के भयो, कसो भयो भनेर हामी बुझ्न आएको। यसरी गाउँ गाउँ हिँडेर यस्तो बाटोमा
घरमा पुगेर मात्रै वास्तविक कुरा थाहा हुन्छ म्याम। के गर्नु दुःख पाइयो, हिँड्नु हिँडेर जानु पऱ्यो यसरी।
यस्तो छ बाटो। हामी चाहिँ विद्यार्थी घरमै आएको।
आचा भित्र फेरि कहीँ
घरमा आउँदा विद्यार्थी छैन। घरबाट चाहिँ स्कुल जाने भनेर गएको रहेछ, स्कुलमा पुगेको छैन। यो चाहिँ विद्यार्थी घरमै आएको हामी। यहाँ चाहिँ कोही पनि छैन। आमा चाहिँले सोद्धा स्कुल गएको छ अरे, स्कुल पुगेको छैन। मऱ्यो घाम छ यस्तो। घरमै पुगेको, विद्यार्थी भेटेन।
स्कुल गएको भन्छन्,
आमा चाहिँ स्कुल गएको छ भनेको छ, स्कुल पुगेको छैन। कति दिन भइसक्यो।
बाटोतिर कता खेल्न पल्क्यो पल्क्यो,
यस्तो घाममा यसरी 1 घन्टाको बाटो हिँडेर आएको हामी। अब चाहिँ फर्केको, विद्यार्थी नै भेटेन।
खोज्दै जानु पऱ्यो सकेसम्म बाटोतिर, झारीतिर कतै छ कि
कतै लुकेर बस्यो कि के गर्यो। पुग्न लाग्यो चाहिँ हाम्रो स्कुल। हामी फर्किसक्यो। घाम चाहिँ यस्तो चर्को घाम।
आफै फेन्ट होला जस्तो भइसक्यो घाम देख्दा।